त्यो पनि छुटकारा थियो, तर अहिलेको छुटकारासँग धेरै फरक। अघि अहिले चाहिँ जिउँदो बलिदानको रूपमा एउटा जिउँदो छुटकारा प्रभुले चाहनुहुन्छ है। कुनै प्रकारको हानि नुक्सान, काटमार, रगतको छुटकारा मान्नु भएको छैन अघि। अन्त तपाईँ र हाम्रो जिउँदो एउटा बलिदानको माग प्रभुले गरिरहनुहुन्छ। त्यसै कारण आज प्रभुदासले भन्नुहुँदै थियो है, उहाँले आज फेरि गरेको बेला अब उहाँको देशमा मोटरसाइकल कुद्ने मान्छे दौडिरहेको हुन्छ अरे होइन, त्यो उहाँको कुराहरू। अनि उनीहरूको पछाडि चाहिँ तर वचन भने एकदम गहकिलो, एकदम हेरेको हेरेको आँखा झिमी गर्नु मन नलाग्ने है कि त्यस्तो खालके। अनि सबै प्रभुदास हुनुहुन्छ, सबैले नै उस्तै वचनहरू ल्याउनु राम्रो लाग्यो। अनि मैले बोल्दा हुँदै त्यहाँ सानो सेवा मलाई पनि दिएको थियो कि प्र्याक्टिकल टकमा, खोइ कहाँबाट मुखमा पट्टै आयो, हामी 12 जना आयौँ योपालि, अब अर्को पालि 24 होइन हामी 36 हुन्छौँ भनेर मैले भनिहालेँ त्यो कहाँबाट है, अब पवित्र आत्माले नै होला जस्तो लाग्छ। अब अर्को पालि हामी 36 नभए पनि 24 त हुने गर्छौँ होला नि, जानुपर्छ है। यो नगुमाउँ, यो सेवा गर्ने समय हामीले एकदम नगुमाउँ। यो ठाउँमा हामी त अझै सेवाको निम्ति एकदम तृषित हुनुपर्छ। सेवा छैन नि त नेपाल इन्डियामा त यही सेवा यही सेवा, त्यहाँ सेवा, भोलि सेवा, पर्सि सेवा हुन्छ, यहाँ त हुँदैन नि त। त्यसै कारण पनि हामी एकदम तृषित हुनुपर्छ। अहिले तयारी हुँ। अनि समयमा हामीले टिकटहरू काट्नु सस्तो पर्दा हामी 215 एकजनाको चानो आउनु डाइरेक्ट, कति सुविधा। फेरि प्रभुले सबै कुरो ठिक ठिक समयमा गुदिएर दिनुभयो, गाडी आफ्नै लिएर गयो, टक्कै पार्किङ गऱ्यो सिकागोमा टक्कै है। हेर्नु हाम्रो नाना ऊ कस्तो अशक्ता है, नानादेखि मैले प्रेरणा पाएँ, लट्ठी टेकिराख्नु भएको छ। हेर्नु त कहाँ गएर आउनुभयो सेवामा, हामी त स्वस्थ छौँ नि त। त्यस कारण सबैले प्रार्थना गरौँ, अर्को पालि हामी सेवामा चाहिँ निरन्तर जाउँ कि राम्रो सेवा हुँदो रहेछ। कति धेरै त्यो मण्डलीको अझै उहाँहरूले गरेको त्यो कुरोहरूलाई देख्दा पनि कस्तो दामी लाग्यो मलाई है कि सब एकतामा एकदम मिलेर है सबै पाहुनाहरू सानो मण्डली भए पनि कस्तो दामी गर्नुभयो क्या, हामीले देखेर सिकेर पनि आएका छौँ है। अर्को पालि चाहिँ हामी प्रण गरौँ। अनि यहाँ प्रभुदासले दुई चारवटा कुरोहरू भन्दै हुनुहुन्थ्यो कि, अनि अब म यो आराधनाको सेवाको लगतमा छु कि, यहाँनिर दुई चारवटा कुरा है प्रभुदासले भन्नुभएको कुरो मलाई एकदमै है प्रायः प्रायः सेवामा म जाने आउने मात्रै गर्छु, थाहा पाउँदिनँ केही पनि है कि। यता हाडङडुङ हाडङ गर्छ, यता हाडङडुङ हाडङडुङ, दुइटाले हेर्दा एउटाको बिर्सिन्छु, उताको कता सम्झिँदा उताको बिर्सिन्छु, त्यस्तो हुन्छु। तर यो पालि चाहिँ अलिअलि हो कि जस्तो क्या भयो मलाई पनि है कि। र एकदमै राम्रो राम्रो मतलब कुरोहरू है प्रभुदासले प्रकाशहरू ल्याउनु भयो, एकदमै दामी लाग्यो मलाई है कि। अनि पुरानो पुरानो कुरोहरू पनि गर्नुभयो, अनुभवको कुरोहरू गर्नुभयो है, हाम्रो अग्रज प्रभुको दासहरूको बारेमा पनि भन्नुभयो, जस्तै भाइ जोडो खानको कुरोहरू गर्नुभयो है। उहाँहरूले बाल्यकालदेखि सेवा गर्दाखेरि कस्तो अनुभवहरू भयो, उहाँहरूले के भन्नुहुन्थ्यो भन्ने कुरोहरू पनि थाहा पाउन सक्यौँ। र यहाँ हामीले अहिले बलिदानको कुरोहरू हेरिरहेको थियौँ अघि, अनि रोमीको 12 अध्याय 1 पदमा पनि यहाँनिर बलिदानको कुरो गरेछ। तर बलिदान चाहिँ कस्तो बलिदान भन्दाखेरि जिउँदो बलिदान है। अनि त्यहाँनिर हिब्रू किताब 9 अध्याय 28 पदमा पनि हामीले पढ्यौँ, त्यहाँ पनि प्रभु यीशु ख्रीष्टको बलिदानकै बारेमा हामीले हेऱ्यौँ। र पुरानो नियममा पुरानो समयमा पनि बलिदान गर्ने गर्थ्यो है। हामीले निरन्तर सुनिरहेछौँ हाम्रो भाइहरूले, जस्तै अरुण भाइले है पुरानो नियमलाई एकदम खोदल्नुहुन्छ, कसरी भयो के भयो भन्ने कुरोहरू। हाम्रो भाइ पूर्व अघि दानियलले पनि राम्रो राम्रो कुरोहरूले अस्ति म एकदम भाइको मेसेजबाट एकदम आशिषित पनि म भएँ, भाइलाई मैले धन्यवाद पनि भनेँ कि। अझै तपाईँहरूलाई है भाइहरूले यस्तो मजाले खुलाएर बताउनु हुँदैछ, मलाई खुसी लाग्छ हाम्रो मण्डलीको भाइहरूलाई प्रभुले चलाउनु भएको कारणले। र यहाँनिर जिउँदो बलिदान भनेको चाहिँ अघि के भनेको छ भन्दाखेरि नि, हामी पुरानो समयमा चाहिँ काटेर मारेर है बलिदान गर्थ्यौँ भनेपछि अब नयाँ नियममा आएर चाहिँ जिउँदो बलिदानको माग प्रभुले गरिराख्नु भएको छ है। जिउँदो भनेको चाहिँ एकदम हामी अहिले बोलिरहेछौँ, हाँसिरहेछौँ अघि जिउँदो है। आज त्यो जिउँदो बलिदान भनेको चाहिँ आज प्राणसहितको बलिदान अघि आज यो चाहिँ एउटा आत्मिक बलिदानको कुरो यहाँनिर दर्शाइरहेको कुरा हामी पाउँछौँ अघि नयाँ नियममा। र यहाँनिर बलिदान भन्दा हुँदै है प्रभु दासले भन्नुहुँदै थियो एउटा कुरो मलाई गढ्यो अघि। यहाँनिर बाइबलमा पनि अगाडिपट्टि चाहिँ हामीले के लेख्नु अरे भन्दाखेरि छुटकारा भन्ने कुरो लेख्नु अरे। अनि अन्तिममा चाहिँ हामीले रिडेम्सन, यो ऱ्याप्चर भन्ने कुरो, उठाइ लगिने कुरोलाई चाहिँ लेख्नु अरे। यता तपाईँले लेख्नुहुन्न भने तपाईँले मनमा हृदयमा लेख्नुहोस् भन्नुहुँदै थियो अघि। हो, यो पहिला हामीले पहिलो पुस्तकहरूमा हेऱ्यौँ भने हामीले छुटकाराको कुरोहरू पाउँछौँ अघि, अनि अन्तिममा चाहिँ ऱ्याप्चरको कुरोहरू पाउँछौँ। अनि पुरानो समयमा पनि प्रभुले छुटकाराको काम गर्नुभएको थियो अघि। प्रभु दासले सायद केही भन्नु खोज्नु भएको छुटकाराको काम भएको थियो अघि, तर त्यो चाहिँ शरीरको छुटकारा थियो होइन। हामीले प्रस्थानको किताबमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कसरी गर्न अघि त्यो समयमा अझ इजरायलीहरूलाई मिश्रबाट छुटकारा गर्नु अनि त्यहाँनिर चिन्हहरू प्रभुले देखाउनु भएको छ हो। अनि होइन, अनि उनीहरूले चाहिँ के लेखेको हुन्छ अरे भन्दाखेरि मेरो के पो भन्थ्यो भाइ, मेरो
मेरो जीवन मेरो कानुन, my life my rule.
My life my rule, my life my rule भनेर लेखेको हुन्छ अरे क्या। अन्त कस्तो लाग्यो भन्दा प्रभु दासले चाहिँ भने अरे है, भाइ तिमीले यहाँ के रे my life my rule लेखेको छ, मेरो जीवन मेरो खुसी भनेको चाहिँ अब उनीहरूले कुनै नियम नमान्ने, आफ्नै नियम है। अनि प्रभुदासले भन्यो अरे अब my life my rule, तिम्रो आफ्नै नियम जीवन, तिम्रो आफ्नै कानुन हुन्छ भने तिमी किन यस्तो गरिब देशमा बसिरहेको छौ, अलिक धनी देशमा जानु नि त भनेर भन्नुभयो है। होइन दाजु, धनी देशमा गएर बस्नु नि त, तिम्रो इच्छाबाट सबै कुरो हुन्छ भने त किन यस्तो गरिब देशमा बस्छौ भने अरे। अनि मान्छेले चाहिँ my life भन्छ अरे होइन, मेरो जीवन। तर कसरी भन्नु सक्यो त्यो कुरो चाहिँ, यो जीवन त हाम्रो कहिले पनि होइन, होइन, यो जीवन त हाम्रो होइन, यो जीवन त हामीले पाएको जीवन भनेर फोकस गर्नुभयो क्या प्रभुदासले। तर मान्छेले त्यसरी लेख्छन् अरे, आफ्नो खुसी गर्छन् अरे। तर आज हामीले जान्नुपर्छ यो कुरो, सबैले जान्नुपर्छ, यो जुन हामीले पाएको जीवन त हामीले आफूले पाएको जीवन हो, यो चाहिँ हामीले अनुग्रहद्वारा पाएको जीवन हो भन्नुभयो प्रभुदासले। कि यहाँनिर आउनुहोस् त, गलातीमा पढ्नुहोस् त 2:8 कतिको छ, होइन सरी, एफिसी किताब 2:8।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
यतिले पढिदिनु न हुन्छ। हजुर हो। अनि हामीले चाहिँ कसरी भन्न सक्यौँ त्यो my life my rule भनेर है? अहिले हामी कसैले मेरो जीवन मेरो खुसी कसैले पनि भन्नु सक्दैन अरे क्या। त्यसै कारण आज हामीले यो पाएको जीवन चाहिँ प्रभुको केवल केवल प्रभुको अनुग्रहद्वारा मात्रै है। त्यो अनुग्रह चाहिँ कस्तो अनुग्रह हुन्छ? अनुग्रह भन्ने कुरो नि यो त बाई चान्स एकदमै अन्तिम क्षणमा कुन चाहिँ जुन कुरो चाहिँ हुँदै नहुने, पाउनै नसक्ने कुरो हो त्यो अनुग्रह भन्ने कुरो चाहिँ है। एकदमै जुन कुरो चाहिँ हामीले पाउने सम्भावनै छैन त्यो कुरोलाई चाहिँ हामीले अलिक पारेवाची एउटा हिसाबले हेऱ्यो भने चाहिँ अनुग्रहलाई हामी भन्न सक्छौँ है। अन्तिम अन्तिम खण्डमा हामीले पाएको कुरो है। र पनि अनुग्रह त अहिले प्रभुले के राखिदिनु भएको छ, हुँदै नहुने, पाउँदै नपाउनु सक्ने कुरोलाई चाहिँ प्रशस्त पारेर राखिदिनु भएको छ नि त होइन। रोमी किताबमै छ नि त त्यो होइन, एक अध्यायमा अनुग्रहमाथि अझै प्रभुले के गर्नुभएको छ, अनुग्रह दिनुभएको छ। त्यसै कारण आज हामी यो आफैद्वारा आफैले पाएको यो जीवन हामीले होइनौँ कि प्रभुले हामीलाई अनुग्रहद्वारा दिनुभएको कारण आज यसरी भेला भएको छौँ। र हामीले विजयको गीतहरू पनि गाउँछौँ अरे, होइन? हामीले गीतहरू गाउँछौँ नि, त्यत्तिकै हडतालमा गाएको होइनौँ हामी। पुरानो समयमा मोसाले पनि जब छुटकारा है, मिश्रीहरूदेखि छुटकारा पाए, तब उनले पनि जब यर्दन नदी तरे होइन, मिश्रीहरूलाई नाश गर्नुभयो प्रभुले, तब उनले के गरे, विजयको गीत गाएको छ। आउनुहोस् त प्रस्थान किताब, प्रस्थान किताब 15 अध्यायमा, 15 अध्यायको 1 पद पढ्नुहोस् त। 15 प्रस्थान किताब 15 1 पद।
तब मोशा र इजरायलीहरूले परमप्रभुका निम्ति यो गीत गाएर यसो भने, परमप्रभुका निम्ति म गीत गाउनेछु, किनभने उहाँ अति नै उच्च हुनुभएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रभित्र फालिदिनु भएको छ।
है, यहाँनिर चाहिँ कसरी चाहिँ नाश गर्नुभएको कुरोलाई वर्णन गर्नुभएको छ गीतमा है। तब जब जब हामी गीतहरू गाउँछौँ पनि हामीले विजय प्राप्त भएको है हामीले महसुस हामीले गरेको हुनुपर्छ है। जब हामी गाउँदैनौँ भने चाहिँ हारेको, हामी चुप लाएर ओठ मात्रै चलाउँछौँ भने पनि त्यो विजय जीवन होइन भनेर हामीले जान्नुपर्छ। उच्च स्वरले हामीले गाउने हो कि आज हामी यसरी गाउनु भनेको नै हाम्रो विजय जीवन हो कि। त्यसै कारण है अरू झुन्डमा कसरी गाउँछन् भने एकदमै मनपर्छ अरू झुन्डमा है उच्च स्वरले गाउँछ एकदम। हाम्रोमा चाहिँ अलिकति त्यो कम पाइन्छ है। हुनु चाहिँ अब नजानेर पनि हो कि अथवा त्यस्तो केही कारण हुनसक्छ, तर हामीले गीतहरू पनि गाउँदाखेरि स्वरले हामीले गाउनुपर्छ। त्यो चाहिँ एउटा विजयको नारा पनि हो कि। त्यसैले आज हामी विजय भएको छौँ है। प्रभुले मृत्युमाथि विजय आज गर्नुभयो है। प्रभुले मृत्युमाथि विजय गर्नुभयो, साथसाथै आज हामीले पनि आज नयाँ जीवन आज पाउँदैछौँ उहाँको अनुग्रहबाट है। त्यसै कारण हामीले विजय पाएको कुरो चाहिँ भन्नुहुँदै थियो प्रभुको दासले कि हामी चाहिँ आज नामधारी विश्वासी हौँ कि साँच्चीकै विश्वासी हौँ है। जब चाहिँ हामी ऱ्याप्चर हुँदाखेरि छोड्यो भने चाहिँ कस्तो लाज पर्छ अरे भने त्यतिखेर चाहिँ नि जोर्डन सी खानले भन्नुभएको अरे, अगाडि बसेर हार्मोनियम बजाउनुहुन्थ्यो अरे प्रभु दासले, लात्ताले यस्तो हान्नु पऱ्यो अनुहारमै यस्तो फर्केर प्रभुको अनुग्रहले म जोगेँ भन्नुहुन्थ्यो है। त्यतिखेर चाहिँ अन्य जातिले तिमीहरूलाई यसरी लात्ताले हान्छ है भन्ने अरे क्या। नामधारी विश्वासी जब प्रभुको आगमन हुन्छ त्यतिखेर छोडिन्छ अरे, अन्त त्यतिखेर अन्य जातिले चाहिँ लात्ता हान्छ अरे क्या। तिमीहरूलाई थाहा थियो रहेछ त, तिमीहरू पनि गएनौ, हामीलाई किन भनेनस् भनेर चाहिँ त्यतिखेर अन्य जातिले पो लात्ता हान्छ अरे। त्यसै कारण आज जसरी है मोसाले आफ्नो छुटकारापछि विजयको गीत गाए है, त्यसरी नै आज पनि हामी पनि विजयको गीत गाउँ कि त्यो नै एउटा उपासना, ठुलो उपासना हुन्छ है। र हामी एउटा जिउँदो बलिदान सरह प्रभुको अगाडि चरणमा आउँ, शरणमा आउँ है। त्यो नै हाम्रो ठुलो उपासना हुन्छ है। हामीले केही अरू गर्नै पर्दैन, अरू केही गर्नु पर्दैन, ठुल्ठुलो बलिदान, ठुल्ठुलो पैसा तिर्नु पर्दैन कि इत्यादि थोक केही पनि गर्नु पर्दैन। केवल आज हाम्रो एउटा जीवनलाई हामीले एउटा सुध्रिएको जीवनलाई प्रभुको चरणमा हामीले ल्याउने हामीले प्रयास गरौँ कि प्रभु दासले यही भन्नुहुन्थ्यो। र भाइ उद्देश्यको कुरो गर्नुभयो कि त्यतिखेर अब त्यतिखेरको समयमा चाहिँ खालि नयाँ जन्मको कुरो हुन्थ्यो अरे है। अनि आजको समयमा अब ऱ्याप्चरको कुरोहरू हुन्छ अरे, तर त्यतिखेरको समयमा चाहिँ नयाँ जन्म, कसरी नयाँ जन्म पाउने, नयाँ जन्म पाउनु चाहिँ एकदम जरुरी छ भन्ने चाहिँ यस कुरामा चाहिँ जोड दिनुहुन्थ्यो प्रभु दासले। अनि प्रभु दासको एकजना साथी थिए अरे, तिनले चाहिँ प्रभु दासलाई भन्नुहुन्थ्यो अरे, अहिले मैले जुन जीवन जिइरहेको छु नि यो चाहिँ एउटा वरदान हो, एउटा म प्रति कसैको अनुग्रह हो। त्यो को हो भन्दाखेरि चाहिँ भाइ भक्त सिंहलाई देखाए, के फिलिप भाइजीलाई देखाए, के कोशी भाइजीहरूलाई देखाए अघि। अनि भाइजीको जीवन चाहिँ त्यस्तो जीवन थियो अरे। दोस्रो सामुएल 14:14 त्यहाँनिर प्रभुदासले भन्नुहुँदै थियो, हाम्रो जीवन चाहिँ एउटा जमिनमा पोखिएको एउटा पानी सरह हो, एकताल पोखिएपछि त्यो चाहिँ फेरि उठाउन सकिन्न अरे, अघि उठाउन सकिन्न। तर प्रभुको दास, अग्रज प्रभुको दासहरू चाहिँ त्यो पानी बन्नु भयो अरे है। त्यो पानी चाहिँ उनीहरूले एउटालाई अलिकति, एउटालाई अलिकति, एउटालाई अलिकति, एउटालाई अलिकति, एउटालाई अलिकति दिएर सबलाई जगाउने अनि बचाउने पानी बन्न पुग्यो अरे क्या हाम्रो प्रभुको दासहरू है। त्यो चाहिँ उनीहरूले आफ्नो जीवनलाई आज निर्दोष राखेको कारण, उनीहरूको जीवनलाई सफा सुग्घर राखेको कारण आज त्यो पानी चाहिँ अरूमा उपयोग भयो अरे क्या। आज हाम्रो जीवन पनि एउटा पानी सरह हो, त्यो पोखेर जान नपाओस् अरे अघि। त्यो पानी चाहिँ एक अर्काको जीवनमा काम लागोस् अरे क्या। आज त्यो नै एउटा ठुलो बलिदान अघि। त्यसै कारण हामी तयार हौँ। समय भयो, समय छैन, अब समय काट्नु हुँदैन, एनाउन्समेन्ट हामीले सुनिगयौँ अघि। त्यसै कारण हामी प्रभुको चरणमा एउटा जिउँदो बलिदान सरह आउँ होइन। त्यही नै ठुलो बोका र थुमाको रगतले म बगाएको छु भन्नुहुन्छ प्रभुले अघि हामीले हेऱ्यौँ यसैया किताब। अब बोका थुमा प्रभुले चाहनु, प्रभुले केवल चाहनुहुन्छ त तपाईँ र मेरो निर्दोष जीवन, निष्कलङ्क जीवन अघि। ल हामी यही स्वरूप, वचन स्वरूप हामीले प्रभुलाई धन्यवाद चढाउँ। ल अझै धेरै अब भन्नु थियो, भोलि पर्सि तपाईँहरूलाई भनौँला। ल जय मसीह। ल।
ल हुन्छ, जय मसीह। नानीहरूलाई 5 मिनट समय हो, त्यहाँदेखि हामी ठुलोहरूले चाहिँ दाजुभाइ
मेरो प्रेमको नजरले तिमीलाई नै देखे मैले, मेरो प्रेमको नजरले।